नमस्कार। कार्यक्रम हाम्रो वडा राम्रो वडाको 13औं अङ्कमा तपाईलाई स्वागत छ। म शारदा पुनमगर। यो कार्यक्रम तपाई रेडियो पाइला एफएम 91.6 मेगाहर्जमा हप्ताको आइतबार बेलुका 7 बजेदेखि 7:30 बजेसम्म र पुनः प्रसारण सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुनेछ। यो कार्यक्रम तपाईले चाहेको बेला रेडियो हाम्रो पाइलाको युट्युब च्यानल पाइला एपमा पनि सुन्न सक्नुहुनेछ भने यसबाहेक इन्टरनेट हाम्रो पात्रो नेपाली पात्रोमा पनि सुन्न सक्नुहुनेछ। यो कार्यक्रम तपाई जाजरकोटमा रहेका स्थानीय तहहरू, विशेष गरी वडा स्तरका गतिविधिहरू, वडाका परिचय, वडाका धार्मिक स्थल, पर्यटकीय स्थलबारे जानकारी तथा स्थानीय तह र वडा सम्बन्धी प्रशासनिक कार्यहरू, जिल्लाका गतिविधिहरू जानकारी दिने उद्देश्यले यो कार्यक्रम तयार पारेको हो। अबको आधा घण्टा कार्यक्रमसँगै रहनुहोला। आदरणीय श्रोता, हामी हाम्रो वडा राम्रो वडाको 12औं अङ्कमा हामीले वडा नम्बर 13 का वडा अध्यक्ष यज्ञ बहादुर बटलासँग कुराकानी गरेका थियौं। यस अङ्कमा भने हामी एक वर्ष अवधिमा भएका उपलब्धिहरू, विकास निर्माणका कामकाजहरू, प्रशासनिक सेवा प्रवाहका काम, शिक्षा स्वास्थ्य विकास निर्माणका उपलब्धिहरू लगायतका कामको बारेमा जानकारी दिनेछौँ। सुनौ आजका गतिविधिहरू।
के अरे यो आर्थिक वर्ष 82-83 मा चाहिँ सञ्चालन हुने योजनाहरू हामीले लगभग विनियोजन जम्मा चाहिँ वडामा 18 लाख मात्र सिलिङ बजेट सिलिङ दिएको थियो। 18 लाख सिलिङ दिएकोमा त्यसैमा हामीले विभिन्न क्षेत्रमा बढी जसो चाहिँ हामी सडकै पूर्वाधारको चाहिँ उसमा हामीले बजेट विनियोजन गऱ्यौँ। पूर्वाधारको उसमा खाने के अरे सडक त्यहाँदेखि लगेर खानेपानीको योजनाहरूमा बढी नै गऱ्यौँ र पर्यटनको लागि मठ मन्दिरहरूमा पनि हामी बजेट विनियोजन गऱ्यौँ र तिनी बजेट विनियोजन भएका चाहिँ बजेटहरू कार्यान्वयन भएर अहिले चाहिँ भुक्तानी पनि भइसकेका छन्। र अर्को पनि योजना यो मुख्यमन्त्री कार्यक्रम अन्तर्गतका योजनाहरू पनि थिए, तिनीहरूको पनि यो सबै योजनाहरू अहिलेसम्म सम्झौता भई निर्माण भएर पनि सम्झौता भइसकेका छ, अन्तिम अवस्थासम्म गएका छन्। शिक्षा स्वास्थ्यतर्फ चाहिँ हामी अहिले शिक्षा स्वास्थ्यतर्फको हामी खास बजेट थिएन। शिक्षा स्वास्थ्यतिरको पहिलाको गत आबतिर हामी शिक्षाको पनि भवनहरू बनाएको, स्कुल विद्यालयको भवन खानेपानी बनाएका थियौँ र अब अहिले चाहिँ त्यस्तो केही पनि थिएन। हामी शिक्षा स्वास्थ्यमा हामीले बजेट विनियोजन गरेका थिएनौँ। अब अरूमा खानेपानी अब बाटोघाटो त्यस मर्मतहरूमा खानेपानीको मर्मत निर्माण लगायतका योजनाहरूमा मात्र बजेट विनियोजन गरेका थियौँ। त्यही अनुसार बजेट विनियोजन भई सम्झौता भई कार्यान्वयन भएर पनि भुक्तानी पनि भइसकेको छ हाम्रो वडामा।
यी गतिविधि सुनेर तपाईले वडामा भइराखेका कामकाजको बारेमा जानकारी थाहा पाउनुभयो होला। वडा कार्यालयबाट सेवा लिएर जाँदै गरेका केही नागरिकका आवाज सुनौ है।
यसमा ठिकै भइरह। अब जुनसुकै वडामा जाँदाखेरि पनि दिने रिस्पोन्सहरू त ठिकै छ र हेर्दाखेरि यसो हेर्ने हो भने ठिकै भएको जस्तो छ।
अब यो भेरी नगरपालिकाको वडाले दिने सेवाभन्दा पनि कर्मचारीले दिने सेवा चाहिँ सन्तोषजनक चाहिँ छैन। यो खास गरी जनताहरू कति टाढाबाट सेवा लिन आएका हुन्छन् अनि कस्तो अवस्थामा आएका हुन्छन्, उनीहरूको सबै अवस्था कस्तो हुन्छ त्यो कुरा चाहिँ बुझेर कर्मचारीले सेवा प्रदान गर्नुपर्छ।
मैले पाउने सेवा सुविधाहरू पाएकै त्यो मैले काम परे अनुसारले त्यति अब नराम्रो त भएन, अब सहजै सबले पाएँ। बाँकी दिनका कुराहरू म भन्न सक्दिनँ, त्यो पछिका दिनले जनाउनेछ। बरु बाँकी दिनलाई पनि त हाम्रो वडा कार्यालयका वडा प्रतिनिधिले सेवा दिनुहुनेछ भन्ने अब आशा।
अहिलेसम्म त अब भूकम्पको टाइममा पनि अलिअलि केही अब अलिअलि दिने काम गरेकै हुन्, टहरा सहरा बनाएकै हुन्, राम्रै भएकै हो। अब आउने काममा के के हुने हो, कस्तो हुने हो, कहिले दिने हुन्, के गर्ने हुन्, अहिलेसम्म यस्तै छ।
वडा कार्यालयले दिने सेवा ठिकै लागेको छ। अब यो कुनै कुनै कुराहरू अलिक ढिला सुस्ती भएको जस्तो भूकम्पको विषयमा छ नि, अहिले पूर्ण रूपमा जानकारी नआउनाले अब यो सबै नागरिकलाई सचेतना गराउँदा चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
के सेवा दिन्छन् हामीलाई? केही न केही। के हामीले सेवा केही थाहा पाएनौँ हामीले। अन्त बाटो यही हो, हामी के भन्नु, हामी चाहिँ के कुरा गर्छौँ, केही कुरो कानी केही हुँदैन।
यी आवाज सुनिसकेपछि तपाईहरूले वडाका नागरिकका मनोभावना बुझ्नुभयो होला। अब भने भूकम्प पछिको पुनर्निर्माणको कार्य ढिला भइराखेको छ। स्थानीय अझै टिनको टहरामा बस्न बाध्य छन्। हामी भूकम्प पछिको पुनर्निर्माणको कार्य ढिला भइराखेको छ। स्थानीय अझै टिनको टहरामा बस्न बाध्य छन्। हामी आज भेरी नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष शशिराम बुढासँग कुराकानी गर्दैछौँ। उहाँसँग हामीले वडामा भइराखेका विकास निर्माणका कामहरू, अहिलेको अवस्था के छ, प्रशासनिक सेवा प्रवाहका काम, शिक्षा स्वास्थ्यको अवस्था, भूकम्प पुनर्निर्माणको प्रगति, आगामी योजनाबारे कुराकानी गरेका छौँ। आउनु सुनौ यो विशेष कुराकानी।
हामी बजेट योजना तर्जुमाको चाहिँ वडादेखि लगेर हामी 7 चरणको उसमा चाहिँ चरणबद्ध गर्दै गर्दाखेरि अब हामी लास्ट अन्तिम चरणमा हामी नगरमा चाहिँ बजेट बनाउने उसमा छौँ र अब यो अन्तिम अब हाम्रो कार्यकालको पनि अन्तिम बजेट बनाउने वर्ष हो, त्यसैले चाहिँ हामी बजेट बनाउने उसमै छौँ। अब अहिले अब 10 गते चाहिँ नगरसभा हुँदैछ। अहिले विषयगत रूपमा विषयगत समितिहरू बसेर योजना तर्जुमाको आज लगभग आज अन्तिम भएर बजेट सभा चाहिँ 10 गते हुँदैछ र अब अन्य चाहिँ वडाको प्रशासनिक रूपमा चाहिँ अहिले राम्रै भएको छ। अब अहिले पहिलाको चाहिँ बत्तीको पनि समस्या थियो र नेटको पनि समस्या हुने भएको कारण अब अहिले फेरि अनलाइन सिस्टम चाहिँ हाम्रो सेवा दिनुपर्ने र त्यसमा पनि बत्ती नेटको चाहिँ अवस्था चाहिँ नभए हुनाले समस्या थियो। अहिले चाहिँ बत्तीको पनि पहुँच पुगेको छ र त्यसैमा पनि नेटको पनि नेट इन्टरनेटको पनि पहुँच पुगेको हुनाले अहिले चाहिँ राम्रो छ। अहिले जस जनतालाई पहिलाभन्दा सेवा सुविधा जस अब लाग्दाखेरि प्रशासनिक रूपमा वडाबाट लिने काम कारबाहीहरू राम्रो र सहज रूपमा चाहिँ भएको अवस्था चाहिँ छ अहिले।
सेवाग्राहीहरू कस्ता कस्ता खालका सेवाग्राहीहरू आउने गर्नुभएको छ वडामा काम?
अब सेवाग्राही भन्दा अब वडामा चाहिँ सबै खालको अब वडाबाट नै उठान गर्नुपर्ने हरेक चाहिँ सिपाही, साधारण सिपाहीदेखि लगेर नेपाली नागरिकताको सिपाहीदेखि लगेर अब अन्य चाहिँ पिछडिएकोदेखि लगेर अरू चाहिँ जन्म दर्ता र भनौँ न पञ्जीकरणका पनि सबै काम चाहिँ वडाबाट हुने भए हुनाले सबै खालका अब साधारण पनि सिपाही र जो चाहिँ स्थानीय सरकार सञ्चालन ऐनले व्यवस्था गरेको वडाले चाहिँ वडा अध्यक्षले गर्नुपर्ने र वडा समितिबाट सम्पादन हुने कार्य चाहिँ 35वटा अधिकारहरू किटान गरे पनि त्योभन्दा पनि फरक, त्योभन्दा पनि साधारण चाहिँ त्यसमा नखुलाएका पनि सेवाहरू दिनुपर्ने भए हुनाले सबै खालका सबै सेवाहरू गर्न चाहिँ आउनुहुन्छ। सबै सेवाग्राहीहरू त्यस्तो खालको आउनुहुन्छ।
वडामा अहिले सेवाग्राहीका गुनासाहरू कस्ता आउने गरेका छन्?
सेवाग्राहीका गुनासाहरू नआउने कुरा नै भएन, गुनासाहरू आउँछन्। अब त्यो सबै कुरा फेरि सेवाग्राहीका गुनासाहरू, आकाङ्क्षाहरू र पनि अब बजेटको कुरा पनि विकासको कुरामा पनि धेरै कुरा चाहिँ इच्छा आकाङ्क्षा धेरै मान्छेका हुन्छन्, असीमित हुन्छन्। त्यसमा चाहिँ एकदम बजेट कम आउने। अब पहिला म त यो के अरे दोहोरो पनि के अरे दोस्रो कार्यकालको पनि अध्यक्ष वडा अध्यक्ष भएको कारण हामीलाई चाहिँ पहिला अलि चाहिँ बजेट 2 करोड 1 करोडको सिलिङ आउँथ्यो भने अहिले चाहिँ लास्टै चाहिँ खम्चेर जम्मा चाहिँ 10 लाख 15 लाख चाहिँ बजेट आउने अवस्था छ। त्यसमा चाहिँ जनताका समस्याहरू, जनताका चाहिँ इच्छा आकाङ्क्षाहरू धेरै हुन्छन्, तर त्यसमा चाहिँ पुर्याउन नसकेपछि अब त्यसमा गुनासा नै आउँछ। प्रशासनिक काममा पनि कतिखेर चाहिँ अब हाम्रो त्यहाँ चाहिँ बत्तीको अवस्था चाहिँ राम्रो नहुने र चाहिँ नेटको पनि त्यति राम्रो पहुँच नभएको कारण कतिखेर चाहिँ ढिलो सुस्ती हुँदाखेरि कहिलेकाहीँ अब यो चाहिँ ढिलो भयो, यस्तो भयो भन्ने चाहिँ गुनासा त आइरहन्छ, आइहाल्छन् नि अलिअलि।
बढी अब यो उसका पनि आउँछन् होला, अहिले त यो भूकम्पका पनि आउँछन् होला, पुनर्निर्माणको कुराको पनि।
भूकम्पको पनि यो डिडिए गर्दाखेरि डिडिएमा चाहिँ डिडिए गर्ने प्राविधिकहरूले मिस्टेक गरेर जहाँ चाहिँ पाउनुपर्ने, जहाँ मान्छेहरूले के अरे त्यो लाभग्राहीहरूले घर पाउनुपर्ने लाभग्राहीहरूले घर नपाएको अवस्था छ, जहाँ चाहिँ यसरी चाहिँ डिडिए गर्ने मान्छेले जब कि घर चाहिँ कोल्याप्स भएर घर नै छैन, त्यो घर चाहिँ मर्मतमा चाहिँ पारिदिएको अवस्था छ र कुनै घर केही भएको छैन तर त्यस्तो मान्छेलाई चाहिँ घर बनाउने पुनर्निर्माणमा पारिदिएको अवस्था छ। त्यसले चाहिँ एकदम नै समस्या आएको छ। अब हामीले फेरि पुनः चाहिँ डिडिए गर्ने भन्ने भनेर हामी लागेका छौँ र प्राधिकरणले पनि फेरि पनि डिडिए गर्छ भन्ने कुरा आएको छ र कतिवटामा चाहिँ डिडिए गर्न फेरि सुरु गर्ने अवस्था भएको छ र हामी फेरि पनि पुनः डिडिए गर्ने भन्ने छ। अब डिडिए पुनः नगरेपछि धेरै चाहिँ समस्या आउने भएको छ, त्यो डिडिए गर्नुपर्ने छ। भूकम्पमा चाहिँ धेरै समस्या आएको छ।
सेवाग्राही दिनमा कति जति आउने गर्नु भएको छ?
सेवाग्राही चाहिँ हाम्रोमा अब यो त्यति कहिले चाहिँ यस्तो दिनमा भन्दा पनि कतिखेर चाहिँ अब यो अलिक बढी नै पनि आउने, अब भनौँ 15-20 जना पनि आउने हुन्छ, कहिले चाहिँ 2-4 जना आउने हुन्छ। त्यो यो यति नै भन्ने हुँदैन। अब यो हाम्रो यो वडा उसमा अब कति चाहिँ नागरिकता अब यो सिजनको पनि कस्तो हुन्छ भने यो अब जब परीक्षाहरू हुन्छन् एसएलसीहरू मान्छे एससी दिन्छ, एससी दिएपछि बाहिर जाने हुन्छ, त्यो सिजनको अवस्थामा अब त्यो पनि सिजन जस्तै भएर टाइम अनुसार गर्दाखेरि धेरै चाहिँ आउने लाभ के अरे सेवाग्राहीहरू आउने कुरा रहन्छ। अब यो र कति चाहिँ अब त्यस्तो कुनै कुनै काहीँ जागिरी खुल्ला काहीँ चाहिँ भ्याकेन्सी खोल्दाखेरि पनि त्यतिखेर चाहिँ सिफारिस गर्ने कुरामा पनि अलिक बढी आउने रहन्छ र खास अब सरकारमा चाहिँ 4-5 जना चाहिँ डेली चाहिँ आउनुहुन्छ।
कर्मचारी कतिजना हुनुहुन्छ वडामा?
कर्मचारी एकजना कार्यालय सहयोगी र एकजना चाहिँ सचिवको अब खरदार सरहको एकजना चाहिँ सचिवको काम गर्ने र दुईजना मात्रै कर्मचारी हुनुहुन्छ। खास अब हाम्रो यो हाम्रो चाहिँ अलिक वडा ठुलो भएको हुनाले एउटा चाहिँ ऊ अनुसारको एउटा दरबन्दी चाहिँ एउटा नासोको दरबन्दी र एउटा चाहिँ खरदार सरहको दरबन्दी र एउटा चाहिँ कार्यालय सहयोगीको दरबन्दी हो। तर चाहिँ अब प्राविधिक पनि हुनुहुन्छ, एउटा हाम्रो प्राविधिक चाहिँ कहिलेकाहीँ आउने र खास प्राविधिक पनि हुनुहुन्छ, तिनजना चाहिँ हुनुहुन्छ अहिले।
जनप्रतिनिधि कर्मचारीको समन्वय सहकार्य कतिको हुन्छ?
जनप्रतिनिधि कर्मचारीको त खास अब त्यति डिबेट हुने चाहिँ अब त्यति कारणहरू हाम्रो वडामा के अरे वडाहरूमा चाहिँ हुँदैन त्यति। अब यो अलिक ठुलो र पालिकामा चाहिँ हुने हुन्छ होला। हाम्रो खास अब सहकार्यमै अगाडि धेरै सहकार्यमै कामकाजहरू चल्ने र अब वडाको वडा समितिले भनौँ न, वडा समितिले भन्दा पनि वडा अध्यक्षले गर्ने काम कारबाहीहरू आफ्नो चाहिँ अधिकारहरू स्थानीय सरकार सञ्चालनमा छुट्टै व्यवस्था गरेको र वडा सचिवलाई चाहिँ पञ्जीकरणदेखि लगेर पुन्जी अब अरू काम गर्ने भावनाले आफ्नो आफ्नो चाहिँ भावनाले खास त्यस्तो डिबेट हुँदैन, आफ्नो आफ्नो अधिकारभित्र गर्ने र अरू चाहिँ केही त्यस्तो जटिल अवस्थाका भयो भने सहकार्य गरेर जाने कानुनी सङ्गत गर्नुपर्ने भावना त्यस्तो खास डिबेट हुँदैन।
यो विकास निर्माणका कामकाजहरू कतिको अगाडि बढेका छन्?
विकास चरणका त अहिले अब खास अब बजेट चाहिँ एकदमै कम खुम्चेर बजेट आएको हुनाले त्यति अब जनताका आकाङ्क्षा अनुसार त अब पुरा हुने कुरा त भएन, तर पहिलाको अवस्था हेर्दाखेरि पहिलाको अवस्था र जो स्थानीय तह चाहिँ नहुनुभन्दाको पहिला र स्थानीय तह भइसकेपछि हामी जनप्रतिनिधि भइसकेपछि जहाँ चाहिँ बाटाघाटा नै बाटा नै थियो। अब हाम्रो वडामा हेर्दै गर्दा खलङ्गा सदरमुकामको नजिकको वडा, तर पनि कुनै पनि सडकबाट एउटा पनि सडक बाटो थिएन। अहिले चाहिँ हेर्दै गर्दाखेरि सबै कुनै पनि टोलमा चाहिँ हिँडेर जाने अवस्था छैन। विकासै नभए भन्ने चाहिँ मिल्दैन, विकास चाहिँ भएको छ। अब तर भने जस्तो अब सुधार अब गर्ने कुरा चाहिँ बिस्तारै होला। अब खानेपानीका कुरा, विद्यालयको कुरा, विद्यालय हेर्दा भवनहरू हेर्दाखेरि कुनै पनि पक्की भवनहरू थिएनन्, अहिले चाहिँ हेर्दा पक्की भवनहरू बनेका छन्। खानेपानीहरू चाहिँ सुधार भएका छन्, खानेपानी र बाटो पनि भएको छ। अलि समाज पनि अलिकति चाहिँ पहिलाभन्दा केही चाहिँ चेतनशील परिवर्तन भएको छ। विकास नभए भन्ने मिल्दैन, विकास चाहिँ समय अनुसार नै भएकै छ।
यो नागरिकलाई सेवा दिन सजिलो बनाउनुको लागि केही योजनाहरू बनाउनु भएको छ?
अब नागरिकहरूलाई खास के अरे सेवा अझै पनि सेवा सहज दिनलाई चाहिँ हामीले चाहिँ चाहेर चाहिँ हुँदैन। अब खास अब त्यो चाहिँ सरकारले नै माथिदेखि सङ्घदेखि प्रदेशदेखि र प्लस अब स्थानीय सरकारकै नगरपालिकादेखि केही गर्दा चाहिँ राम्रो हुन्छ। र हामीले अब खास अब अझै सहज गर्नलाई चाहिँ त्यहाँ नेट इन्टरनेटको चाहिँ सधैँभरि अब र बत्तीको सधैँभरि के अरे आयो भने त्यसको चाहिँ अवस्था चाहिँ राम्रो भयो भनेपछि अझै चाहिँ अब अनलाइनबाट पनि कुनै चाहिँ मान्छे नेपालगञ्ज गएको हुन्छ र त्यसलाई चाहिँ अहिले सिफारिस चाहिएको हुन्छ, त्यसलाई चाहिँ अनलाइन गर्न पाएको भए त्यही चाहिँ सिस्टम चाहिँ त्यसरी चाहिँ सबै कुरा धेरै कुरा चाहिँ अनलाइनबाटै मागेर निवेदन मागेर हामी चाहिँ अनलाइनबाटै चाहिँ उता सेवा चाहिँ दिन पाएको भए राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ। अब त्यो चाहिँ बिस्तारै होला, अब खास अहिले चाहिँ त्यस्तो भएको छैन।
यो विपद व्यवस्थापन, भूकम्प, बाढी पहिरोको लागि वडाले गरेका केही नयाँ तयारीहरू छ?
हामीले यो विपदको लागि चाहिँ हामी समितिहरू बनाएर हामी विपदका चाहिँ विपद समितिहरू पनि वडामा चाहिँ बनाएका छौँ र त्यस्ता खालका विपद र बाढीहरू आएको अवस्थामा जोखिम हुने ठाउँहरू, त्यो विपद आउने ठाउँ पनि हामीले सूचीकृत यस्तो ठाउँ यो चाहिँ खतरा एरिया भनेर हामीले त्यो छुट्याएका पनि छौँ र हामीले त्यसमा चाहिने त्यसमा चाहिँ हामी तत्काल चाहिँ प्राथमिक होइन अब तत्कालमा चाहिँ प्रारम्भिक चाहिँ उसमा ऊ हुने प्रारम्भिक रूपमा चाहिँ लाग्ने चाहिँ सामग्री पनि हामी चाहिँ वडामा राखेका छौँ र त्यही अनुसारको हामी टोल टोलमा चाहिँ समिति उपसमिति विपद आएको बेलामा कसरी जाने भनेर सबैको जिम्मेवारी त्यहाँदेखि धेरै चाहिँ उपसमितिहरू 3-4वटा चाहिँ उपसमितिहरू बनाएर हामी लागेका छौँ। त्यस्तो खास अब विपदै ठुलै विपद आउने अवस्था त अब त्यस्तो हाम्रो वडामा छैन। तर भूकम्पहरू अब कति जतिखेर पनि आउने, विगत उनीहरू पनि जतिखेर पनि आउने हुन्छ।
हजुर
तर त्यसको चाहिँ प्रतिकारको लागि हामीले प्रारम्भिक चाहिँ तयारी गरेका छौँ।
हजुर। यो महिला बालबालिका अपाङ्ग व्यक्तिहरूको लागि केही कार्यक्रम छन् कि वडामा के छ?
महिला खास महिला नै भनेर महिला बालबालिका लाई नै भनेर तोकेर त खास त्यस्तो खालको चाहिँ कार्यक्रम छैन। तर हामीले विभिन्न संस्थाहरूसँग विभिन्न चाहिँ संस्थासँग हामी चाहिँ कोअर्डिनेसन गरेर त्यसमा महिला सम्बन्धी कार्यक्रमहरू, बालबालिका सम्बन्धी कार्यक्रमहरू हामीले त्यहाँ सञ्चालन गरिरहेका छौँ। अब त्यो पोषण सम्बन्धीका कार्यक्रमहरू लगायतका कार्यक्रमहरू चाहिँ हामीले वडाबाटै मात्रै नभएर अन्य संस्थासँग पनि गरेर त्यहाँ चाहिँ हामी कार्यक्रम चलिरहेछ। अब यो त्यहाँ चाहिँ हामीले प्रत्यक्ष भनौँ आफूले आफूले चाहिँ बजेट विनियोजन गरेर नभए पनि हामी संस्थासँग कोअर्डिनेसन गरेर हामीले काम गरिरहेका छौँ।
यो पर्यटन विकासको सम्भावना के कस्तो छ? काजहरू के कस्तो भइरहेका छन् के छ?
अब हाम्रो चाहिँ पर्यटनको हेर्दाखेरि हाम्रो चाहिँ एकदम भेरीमै सम्भावित भएको वडा हो र त्यसमा चाहिँ हाम्रो विशेष गरेर त्यहाँ चाहिँ हाम्रो मठ मन्दिरहरू भएको, धेरै मठ मन्दिर भएको वडा हो। त्यसैमा पनि हामी नेपालकै भनौँ न यो हामी मनोकामना माई देवीको चाहिँ उद्गम स्थल नै भनिने मछाइना मालिका मछाइना चाहिँ मन्दिर रहेको छ र त्यहाँ एकदमै हामी प्रचार प्रसार नगरेर नै अलिकति पछाडि परेको छ। जहाँ उद्गम स्थल नै भएको के अरे वडा ठाउँ चाहिँ हामी प्रचार प्रसार नगरेर चाहिँ कमी ऊ भएको छ। त्यहाँ चाहिँ एकदमै सम्भावना भएको वडा हो र हाम्रो पर्यटन उसमा हाम्रो जाजरकोटकै अलिकति चाहिँ शक्तिशाली पनि भन्ने गर्छ, जहाँ जसको त्यसको विशेषता भनेको त्यहाँ छोरा नै नभएको मान्छे त्यहाँ चाहिँ गएर छोरा मागेपछि छोरा जन्मिन्छ भन्ने ऊ पनि किंवदन्ती पनि छ। त्यसमा चाहिँ धेरै मान्छेहरूको त्यहाँ गएर वरदान माग्दाखेरि मागिसकेपछि छोरा पनि जन्मिएको अवस्था छ। त्यसैले चाहिँ त्यहाँ हाम्रो पर्यटनको चाहिँ एकदमै सम्भावित भएको वडा नै हो हाम्रो।
हजुर, हामी अन्तिम अन्तिम बसाइमा छौँ। हजुरको वडामा यो गतिविधिहरू, वडाका कामकाजहरू, गतिविधिहरू जानकारी गराउँदाखेरि सञ्चार माध्यमहरूसँग कतिको समन्वय सहकार्य गर्नु भएको छ?
हामीले चाहिँ खास अब यो अहिले खास सञ्चार माध्यमहरूमा हामीले गरेका कामहरू खास अब देखाउने यसरी चाहिँ हामीले यसरी गऱ्यौँ, यस्तो गऱ्यौँ, यसरी गऱ्यौँ भनेर चाहिँ खास भन्ने अवस्था हामीले चाहिँ भनेका छैनौँ। अब त्यति चाहिँ कोअर्डिनेसन चाहिँ खासै भन्नुपर्दा त्यति कोअर्डिनेसन चाहिँ भएको छैन।
हजुर, सञ्चार माध्यमहरूको भूमिका कस्तो हुनुपर्छ जस्तो लाग्छ हजुरलाई?
सञ्चार माध्यमको त भूमिका त खास अब यो सञ्चार माध्यम त मैले चाहिँ अब यो भनेर भन्दा पनि मान्छेले चाहिँ सञ्चार माध्यमले खोज तलास भनौँ न, खोज चाहिँ गरेर अलिकति कहाँ के छ, कहाँको चाहिँ कुन वडाको अवस्था कस्तो छ, त्यो सबै कुरा चाहिँ त्यहाँको चाहिँ सामाजिक कुरा लगेर आर्थिक कुरा लगेर यस्ता खालका पनि एकदम खोज गरेर त्यस्ता खालको चाहिँ बाहिर ल्याइदिने र अब हामीले चाहिँ भने भरमा एउटा कसैले चाहिँ यहाँ यस्तो छ यस्तो सूचनाकै भरमा भन्दा पनि सूचनाको भर त भयो, तर त्यसै पनि पत्रकारिता उसको चाहिँ गर्ने मान्छेहरूले अलिकति चाहिँ खोज तलास गरेर अलिक गरिदिएर र हामी जनप्रतिनिधिसँग पनि कोअर्डिनेसन गरेर हामीभित्र भएका सम्भावना र हाम्रो समस्याहरू पनि चाहिँ त्यहाँ चाहिँ तलास त्यसको चाहिँ आकलन गरिदिएर त्यो कुरा चाहिँ बाहिर ल्याइदिँदा चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ।
अन्तिम वडावासीहरूलाई केही भन्न मन छ भने, केही सन्देश छोड्न मन छ भने के छ? केही आफ्नो मनमा लागेको कुराहरू, केही भनौँ जस्तो लागेको कुराहरू?
खास अब त्यस्तो खास अब हाम्रो वडाको त त्यस्तो खास केही छैन। अब त्यो हाम्रो ऊहरू चाहिँ अब हामी म वडावासीलाई के भन्छु नि, अब हामी अन्तिमतिर अब हामी अन्तिम जाँदा जाँदै पनि छौँ अवस्था, अब हाम्रो कार्यकाल अब अन्तिम उसमा पनि छ। अब त्यसमा चाहिँ हाम्रा वडावासीहरूलाई के भन्न चाहन्छु भने अब यो खास अब अहिलेसम्म पहिला त अब केही पनि भन्नुभयो के अरे अब त्यस्तो अहिलेसम्म चाहिँ त्यस्तो अब गुनासा अब व्यक्तिगत रूपमा अब हाम्रो उसको चाहिँ काम कारवाही गर्ने कुरामा चाहिँ त्यस्तो गुनासो भएको जस्तो त लाग्दैन। तर पनि अब केही भयो होला काम गर्ने क्रममा चाहिँ केही गलत केही भनौँ न केही गर्दा गर्दै पनि केही गलत भयो होला, कमजोरी भयो होला। त्यसको लागि चाहिँ म हाम्रो चाहिँ 6 नम्बरवासी सम्पूर्ण आमबुवा दाजुभाइ तथा दिदीहरूलाई चाहिँ म माफ माग्न चाहन्छु। र अब र उहाँको चाहिँ अब सबै सधैँ चाहिँ के भन्न चाहन्छु भने हामी समाज चाहिँ डिबेट हुँदा यस्तो चाहिँ बाँडिने गर्ने भन्दा पनि हामी चाहिँ विकासको लागि आफ्नो वडाको समृद्धि गराउन लागि सबै राजनीतिका सबै विभिन्न राजनीति उसमा लाग्नु भएको छ। सबै राजनीति फरक फरक दलमा लागे पनि सबै चाहिँ एकजुट भएर आफ्नो वडा चाहिँ समृद्ध बनाउनलाई सबै लाग्नु होला भन्ने चाहिँ अनुरोध गर्दछु।
यो कुराकानीबाट तपाईले वडामा भए गरेका कामकाजबारे चुनौती, महत्त्वपूर्ण कुरा जानकारी लिनुभयो भन्ने विश्वास लिएका छौँ। अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यदि तपाईका मनमा लागेका केही प्रश्न, जिज्ञासा, सुझाव भए 9847745356 र स्टुडियोको टेलिफोन नम्बर 089430157मा सुझाव प्रतिक्रिया टिपाउन सक्नुहुनेछ। लौ त श्रोता महानुभावहरू, यिनै जानकारीमूलक सामग्रीसँगै आजको लागि हाम्रो वडा राम्रो वडा निर्धारित समय सकिनै लाग्यो। हामी अर्को अङ्क यसै बार, यसै दिन, यसै समयमा आउने नै छौँ नयाँ विषय वस्तुको साथमा। तबसम्मका लागि भेरी नगरपालिका र वडा कार्यालयका पदाधिकारीहरू लगायत कार्यक्रम उत्पादन टिम सबैलाई धन्यवाद। प्राविधिकमा साथ दिने प्रेम विशीलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता शारदा पुन मगर पनि आजका लागि बिदा हुने अनुमति चाहन्छु। नमस्कार।